जय गोर्खा। समस्त च्यानल हेरेर बस्नुभएका अभिभावकहरूलाई विशेष आज प्रेस मिट दिनको कारण चाहिँ के हो भने जुन जिटिएलाई जेएनएलएफ पार्टीले सुरुदेखि नै घोर विरोध गर्दै आएको छ र आज सुन्नुमा यो जिटिएलाई फेरि रिन्यू गरेर यसलाई पहाडमा लागू गर्न चाहन्छ कतिपय नेताहरूले र त्यसको हामी जेएनडब्लुको तर्फबाट घोर विरोध गर्दछौँ। किनभने यसपालि एमपी एमएलएलाई जुन बहुमत दिएर जिताएको थियो त्यो चाहिँ जनताले जिटिएको लागि होइन, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हो। र बहुमत दिएर जनताले आफ्नो कन्सियस भोट दिएर चाहिँ जिटिएको लागि होइन, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि दिनुभएको थियो र त्यसले गर्दाखेरि चाहिँ हामी यो जिटिएको चाहिँ घोर विरोध गर्छौँ। यदि जिटिएमा त्यही घोटाला मा लिप्त भएको नेताहरूलाई फेरि त्यही पोस्ट दिन्छ भने चाहिँ त्यसमा चाहिँ हामी जेएनडब्लुहरू चाहिँ सडकमा उत्रेका हुन्छौँ। र विशेष श्रमिक दार्जिलिङको टी गार्डन चाहिँ विश्वभरि चिनाउने यही श्रमिकहरू हो, जसले दिन रात खुन पसिना गरेर एक गरेर विश्वभरि चिनाएको छ। आज उहाँहरूकै बोनसको लागि आज हामी आफ्नै अधिकारको लागि हामी मर्न परिरहेछ, लड्न परिरहेछ। कहिलेसम्म यस्तो हामीलाई अत्याचार र अन्याय गरिरहने? जहिले पनि हामी आफ्नो हकको लागि सडकमा ओर्लिनुपर्छ, जहिले पनि हाम्रो छोराछोरीलाई शहीद बनाउनुपर्छ, जहिले पनि हामी जिन्दाबाद र मुर्दाबाद, कहिलेसम्म हो यो? र जुन चाहिँ श्रमिकहरूको जुन खुन पसिनाले विश्वभरि टी गार्डनलाई चिनाएको छ, उनीहरूलाई चाहिँ यसपालि चाहिँ न्याय दिनैपर्छ भन्ने हामी यहाँबाट अपिल गर्दछौँ। र जसरी श्रमिकको हितको लागि सबै पार्टीहरू सबैजना एक भएर उहाँहरूको दुःखमा हामी ओर्लेका छौँ, त्यसरी नै अब अल पार्टी पनि जिटिएलाई खारिज गर्नुलाई हामीलाई साथ दिएर अघि आउनु परेको छ। त्यही भन्दछु सबै पार्टीहरूलाई। र फेरि पनि भन्दछु, जति पनि घोटाला गरेको नेताहरूलाई चाहिँ अब जिटिएमा दिनु पाउँदैन। यसको लागि चाहिँ हामी घोर विरोध गर्दछौँ। अध्यक्षले अहिलेसम्म हाम्रो जेएनएलएफ पार्टीलाई एउटा डिसिप्लिन मेन्टेन गरेर हाम्रो क्याडरहरूलाई अगाडि लगेर यहाँसम्म ल्याइरहेछ। तर अब पनि फेरि हामी कहिलेसम्म के यसरी आफ्नो अधिकार र हकको लागि बोल्न नसकेर आफ्नो मुखमा तालो लगाएर बस्ने, त्यो चाहिँ गभर्मेन्टले बताउनुपर्छ। र अब केही यस उपरान्त केही अप्ठ्यारो पर्न गए यसमा चाहिँ गभर्मेन्ट नै, स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट नै जिम्मेवार हुन्छ। जय गोर्खा।
च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण जनताहरूलाई नमस्कार। दशैंको साथै तिहारको शुभकामना सहित तपाईहरुको समक्षमा दुई शब्द राख्न आइरहेकी छु। विशेष कुरो के हो भने हिजो जेएनएलएफ सेन्ट्रल कमिटीले जाति र माटोको अस्तित्वको बारेमा राख्नु भएको टेकलाई हामी गोर्खा राष्ट्रिय नारी संगठन सम्पूर्ण रूपले समर्थन गर्दछौँ अनि समयमा परिआएको खण्डमा उहाँको आदेश अनुसार सडकमा उत्रेर काम गर्ने हामी आफ्नो वक्तव्य, जेएनडब्लुको वक्तव्य जाहेर गर्दछौँ। विशेष गरेर के हो भने विगत चुनावमा पनि सम्पूर्ण पार्टी एक भएर माटो र जातिको निम्ति नै हामीले क्यान्डिडेट फिट गरेका थियौँ अनि सो क्यान्डिडेटलाई जिताएर पठाएपछि हाम्रो एमपी महोदयले धेरै धेरै काम गर्नुभएको छ तपाई र हाम्रो भविष्य बनाउनको निम्ति। उहाँको संकल्प पत्रिकामा पनि, पत्रमा पनि उहाँले हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन र मिनिमम वेजेस धेरै धेरै तीनटा हाम्रा कुराहरू राखेर उहाँको मेनिफेस्टो तयार पार्नु भएको थियो। सो अनुसारले हाम्रा एमपी महोदयले धेरै काम गर्नुभएको छ। यो माथिल्लो तहमा कुरा डिस्कसन हुँदैछ। सायद हामीलाई विश्वास छ चाँडैभन्दा चाँडै हाम्रो मनोकामना, हाम्रो इच्छा सम्पूर्ण गोर्खाको भविष्यको उज्जवल भविष्य बनाएर फेरि पनि हामी नाच्ने गाउने आशा प्रकट गर्दछौँ। विशेष म के भन्न चाहन्छु भने यो जिटिए संविधानभित्र नभएको चिज हो। यो हाम्रो माटोको अस्तित्वको प्रश्नमा बाधक हो र यसलाई हटाउन हामीले 2007मा जब हस्ताक्षर भयो त्यति बेला नै जेएनएलएफ सेन्ट्रल कमिटी हाम्रा विगत नेता श्रीमान सुभाष घिसिङज्यूले हाइकोर्टमा केस लाउनु भएको छ। किनभने हाम्रो अस्तित्वको प्रश्नमा जिटिएले एउटा ठुलोभन्दा ठुलो काँडा भएर बसेको छ र हामी यसलाई हटाउनको निम्ति जति पनि हामी सम्पूर्ण पार्टीहरूलाई आग्रह गरेका छौँ, उहाँहरू सबैजना एक भएर हिजो चुनावमा एकता देखाएको छौँ भने अब पनि माटोको प्रश्नमा एकता देखाउने समय आएको छ। र म सम्पूर्ण पार्टीलाई अनुरोध गर्दछु, विशेष गरेर हाम्रो हरियो झन्डामा एउटा शक्ति छ, अदृश्य शक्ति, जुन अदृश्य शक्तिले चाहिँ विश्व सञ्चालन भएको छ। हामी भन्छौँ, कसैले भन्छ भगवान, कसैले ईश्वर, कसैले प्रभु, कसैले अल्लाह, त्यसरी नै यो अदृश्य शक्तिले सत्य र अधर्मको, धर्म र अधर्मको युद्धमा जहिले पनि धर्मलाई जिताउँछ र यो माटोको युद्ध धर्म युद्ध हो। र म यहाँबाट के भन्छु भने हाम्रा चौकी ओगटेर बस्ने दाजुभाइहरूलाई, जिटिएको माया गर्नेलाई, पैसाको माया गर्नेलाई, हिजोको दिनमा जिटिएको माया गरेर लाख रुपियाँ करोड रुपियाँको मालिक भएर पनि आज उपभोग गर्न पाएको छैन, मनमा सुख शान्ति छैन। यो अनित भाइ र विनय भाइले देख्नु भएको छ तपाईँका विगतका नेताहरूको गति। र आउने दिनमा तपाईँले माटोको लागि, जातको लागि तपाईँले चेयर त्यागेर फेरि पनि तपाईँ हामीसँग सहभागी हुनुहोस्। सहभागी हुन असमर्थ हुनुभयो भने तपाईँ चुपचाप बसिदिनुहोस्, हामी काम गर्नेछौँ, नत्र भने तपाईँलाई भावी सन्तानले थुक्नेछ, तपाईँहरूको कर्मलाई देखेर भावी सन्तानले थुक्नेछ। यो राइट टाइम हो, राइट टाइम हो, किनभने केन्द्र सरकार हाम्रो पक्षमा छ, हाम्रो समाधान गर्ने पक्षमा कुरा चलिरहेको छ। र तपाईँहरूलाई एउटा चेलीको आदेश म के भन्न चाहन्छु भने चाँडैभन्दा चाँडै तपाईँहरूले मनन गरेर, जातिको माया गरेर माटोको प्रश्नमा तपाईँहरू आइदिनुपर्छ भन्छु। अनि अर्को कुरो, यो विश्वलाई चिनाउने विश्व प्रसिद्ध दार्जिलिङ टी, जसको श्रमिकहरूले उनीहरूको श्रमदानको मूल्य पाएको छैन। 8 घण्टा काम गरेर 9 घण्टा काम गरेर पनि आज बोनसको लागि प्रत्येक वर्ष हामी झगडा गर्नु छ, प्रत्येक वर्ष हामीले नाराजुज गर्नु छ। र यो पालि पनि सम्पूर्ण पार्टी एक भएर जनताको श्रमिकको हितमा काम गर्दैछौँ। र हाम्रो जीएनडब्ल्यूको टेक यही छ, 20% बोनस दिनै पर्छ, 20% बोनस पाएको हुनुपर्छ भनी हामी सम्पूर्ण पार्टीको कार्यकर्ताहरूलाई सपोर्ट गर्छौँ। अनि हाम्रो श्रमिकहरूलाई पनि हाँसी खुसी दसैँ मनाउनुहोस् भनेर शुभेच्छा होस् भन्ने प्रकारले हामी यसमा सपोर्ट गर्दछौँ। र अन्त म के भन्न चाहन्छु भने जेएनएलएफ सेन्ट्रल कमिटीले अघि मैले भने फ्याँकेको टेकलाई गोर्खा नारी संगठन, राष्ट्रिय नारी संगठनले सम्पूर्ण हृदयले प्रत्येक कदममा काँधमा काँध मिलाएर अघि बढ्नेछौँ भनी तपाईँहरूलाई वचन दिँदछौँ। यति भन्दै मेरो यो छोटो वक्तव्य यहीँ नै शेष गर्न चाहन्छु। Thank you, धन्यवाद।